यहाँको एकदमै राम्रो विशेषता भनेको हाम्रो तानसेन ल खतरा देखिँदो रहेछ यताबाट।
भेटाउने गोरेटो।
नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। धेरै नै धेरै लङ ग्याप पछि होइन म यो ठाउँमा फेरि पनि आएर इन्ट्रो गरेको छु। अनि आज चाहिँ भ्लग गर्न जानु पर्यो, डुल्न जानु पर्यो भनेर हिँडेको छु। सो मिठा मिठा गफ गर्दै गर्दै बाटोतिर लगाउँ है त।
ल गाइज, म यो श्रीनगरको बाटोमा जोडिसकेको छु। यहाँ फोहोर डढाल्नु भएको रहेछ क्या हो, धुवाले आँखैले हेर्न नसक्ने बनाइदियो। कति धेरै पछि भ्लग गरिरहेको छु होइन, त्यही भएर मैले यता कैलाशनगर पनि सर देखाउँदै जाऊँ भनेर। अब सुनसान त सुनसानै छ कि यता होइन, त्यस्तो एकदमै देखाऊँ भन्ने जस्तो त केही पनि छैन। त्यही पनि हाम्रो कैलाशनगरलाई हेर्नुहोस् न, ओहो डग्गी कति राम्ररी बसेको। यो ओह्रालो झर्दैछु। मोटो भ्लग नगरेको त लास्टै धेरै भएको थियो गाइज, जति मिलाउन खोजे पनि मिलाउन नसकिने के टाइम होइन। लास्टै जाडो छ गाइज तानसेनमा त, के विधि हो, जाडो सिद्धिने बेलामा जाडो भइरहेछ के, आमा कुरा नगरौँ जाडोको। आज बिहान म है यत्तिकै अलि पातलो पातलो लुगा लाएर हिँडेको गाइज, धन्नै मरेन म जाडो भएर। मैले त सोचिरहेको थिएँ अब गर्मी लाग्यो होइन, अब बिहानमा पनि त्यति साह्रो जाडो हुँदैन भनेर, फेरि जाडो हराइ पनि सकेको थियो। अनि अहिले त एक्कासी मेरो आँखामा गयो भुस्नो, अब निकाल्नै पर्छ। बसन्तपुरको चोकमा आइसकेको छु म। यता चाहिँ बरु अलिअलि मान्छेहरू रहेछन् होइन। ओहो यहाँ त कस्तो चेन्ज भएछ, म नआएको कति भयो र यता। ल हेर यो कौवा, हँसायो त हौ कौवाले त। म चाहिँ टक्सा टोलमा आइसकेँ गाइज है। हाम्रो यो निशान धारा भन्छौँ कि हामीले उयो धारालाई, उ यहाँनिर धारा देख्न सक्नुहुन्छ, तर पानी चाहिँ आएको छैन है धारामा। आज कति बजेर हो, बच्चा बच्चीको छुट्टी हुने बेला भएछ के? ए सानो बच्चा बच्चीहरूको छुट्टी हुने बेला भएर रहेछ के। उ यहाँ छ हाम्रो होराइजन स्कुल, अनि ठ्याक्क बच्चा बच्चीहरूको छुट्टी हुने बेला भएर रहेछ के। बाटोभरि त्यही होराइजनको बच्चाहरू मात्रै छन्। हामी एकदमै भिड हुने अनि जहिले पनि एकदमै जाम हुने बाटोमा आइसकेका छौँ, तर यहाँनिर जाम छैन क्या आज, एकदमै नयाँ कुरा, नत्र यहाँ आउँदा जहिले जाममा फसिन्छ। हामीलाई यता लाग्यौँ है गाइज होलाङ्दीतिर। यो बाटो नहिँडेको नि धेरै महिना भइसक्यो होइन। अस्ति नै बुटोलतिरबाट आउँदाखेरि यही बाटो निस्केको थिएँ के अरे, त्यसपछि चाहिँ म यता झरेकै छैन कि, कामै पर्दैन त किन झर्नु होइन म यतातिर, कि घुम्न भनेर निस्किन पऱ्यो, यही बाटो पर्नु पऱ्यो आज जस्तो होइन, नत्र म किन आउनु यतातिर। त्यस्तो छ के कुरो। यहाँ है जमानामा घर बन्दै थियो गाइज, अहिले त यत्रो ठुलो भइसकेछ आमै। ल यता पनि घर बन्दै हो कि के हो त्यो? मैले नि पैसा कमाएँ त गाइज यतैतिर घर बनाउँथेँ क्या। के राखेको हो र यो थुमको, कस्तो डेन्जर हो के। ओहो गाइज जाडो भयो भन्दा भन्दै घाम लाग्यो। मैले अघि त्यहाँ जाडोको कुरा गर्दै थिएँ गाइज होइन, खासमा के भएको भन्दा नि अस्ति शुक्रबार दिउँसोतिरबाट एक्कासी पानी पर्न थाल्यो के होइन यहाँ तानसेनमा। शुक्रबार दिउँसोबाट परेको ननस्टप शनिबारको दिउँसोसम्म पऱ्यो कि। अनि शनिबारको दिउँसोतिर अब कति बजीतिरबाट हो चर्को घाम लागेको रहेछ हिजो है, हिजो हो नि त शनिबार त। अनि म त होइन जाडो भयो कि मलाई लास्टै जाडो भयो, म दिउँसोमा कहिल्यै नसुत्ने मान्छे मजाले सुतेछु कि हिजो होइन साँझको 5:30 बजेसम्म। दिउँसो घाम लागेको उडेको केही थाहा पाएन कि मैले, यस्तो हाँसो लाग्यो नि होइन। पछि त्यतिखेर 5:30तिर गएर छतमा यसो हेर्दाखेरि त पुरा घाम टल्किरहेको के, त्यति साँझ पनि के पानी रोकेपछि त कस्तो छ्याक्कवाला घाम लाग्छ नि बर्खामा, त्यस्तै भइरहेको थियो। अनि त त्यो चिसो, त्यो 2 दिनको चिसोले त आज यति साह्रो हानेछ कि यस्तो जाडो यस्तो जाडो। ओहो बच्चा बच्चीलाई कसरी बिचमा हामी यता राइटतिर जाने हो न, के साह्रो बिच बाटोमा कति रमाइलो छ है गाइज। हो त्यसरी घुम्नुपर्छ कि होइन। मसित पनि कोही मिसिन आउनु न गाइज यार, यस्तै गरेर लस्करै हिँडौँला स्कुटी लिएर। आउनुहोस् त स्कुटीवालीहरू। यता नयाँ ठाउँ छ भनेर सुनेको छौँ हामीले है, म अहिले हजुरहरूलाई त्यही लैजान खोजेको हो, तर कहाँ भनेर मलाई अत्तोपत्तो छैन। मेरो बानी त थाहा छ नि त, मेरो भ्लग कस्तो हुन्छ भनेर खोज्दै खोज्दै सोध्दै सोध्दै हिँड्ने बानी छ नि त मेरो त। सो आज पनि खोज्दै खोज्दै सोध्दै सोध्दै नै जाऊँ भनेर हिँडेको हो है। यहाँनिर डिभिजन वन कार्यालय होइन, के हाँस्नु है गाइज, हाँस्नु। सुसन पछाडि बसेर तर्सी।
कुकुर आयो आयो
यो बाटो बनाउँदै रहेछ है गाइज, कालो पत्रे गर्दै रहेछ। अहिले चाहिँ बिच बाटोमै छोडिदिएछ। कस्तो बसाउँछ नि गाइज यो कालो पत्र गर्दा, यो अलकत्र बसाएको होला कि होइन? मलाई लास्ट बसाउँछ, कसैले गनाउँछ भन्छन् है।
धुलोमा पानी हाल्दाखेरि हुन्छ नि।
धुलो फेरि गनाउँछ। माटो र धुलो फेरि मलाई गनाउँछ। यो अलकत्र चाहिँ बसाउँछ अनि पेट्रोल बसाउँछ। ए यहाँ खै एउटा घुम्ने होइन, एउटा डाँडो जस्तो छ अरे गाइज, त्यहाँनिर चाहिँ नेपालको फ्ल्याग राखेको छ अरे होइन। अनि अब त्यस्तो ठाउँ चाहिँ सकेसम्म देखाऊँ न होइन, हामीले देखायो भने अरूहरू पनि आउनु होला। यहाँ चाहिँ बाइक साइक धुने ठाउँ रहेछ। म चाहिँ आएको छैन है अहिलेसम्म धुन, म पनि आउनु पर्ला अब धुन। म महा अल्छी हो गाइज यस्तो कुरा फेरि, त्यो बाइक आफै गएर आफै घसाएर धुने भन्ने त सपना मात्रै हो। के हो यो गाडीले कता रोकेको हो? अलपत्रवाला रोकाइ भयो यो।
अलपत्रवाला केस।
म त त्यो जिपलाई देखेर नि गाइज एकछिन मेरो साइड कता हो भनेर कन्फ्युज भइरहेको कि। यहाँ राइटतिर बाटो देख्नु भएको छ गाइज होइन, माटै माटोवाला। हामी यता राइटतिर लाग्छौँ है, यहाँबाट हो जस्तो लाग्यो हामीलाई, सो हामी यता लाग्छौँ।
क्लोज आइसक्यो जस्तो लाग्यो।
होला होला। हामी आनन्दले चाहिँ हिँडेछौँ नि गाइज, किन भन्दा यो तानसेनदेखि अलि नजिकै छ कि, टाढा छैन। सो आनन्दले नै हिँडेको। फेरि म भ्लग गर्न हिँड्दाखेरि म त्यति बेसरी हिँड्दा नि हिँड्दैन नि त, एकदम आत्तिएर अतासिएर त कहाँ हिँडेछु र अहिलेसम्म होइन। म त्यस्तो अतासिएर हिँड्ने खाले मान्छे नै होइन खासमा। वा गाइज हो रहेछ ल, झन्डा त देख्यौँ हामीले है। ए यो ठाउँमा त हामी पहिला पनि आएको हो गाइज। अँ है, तर उयो त हामी पहिला आउँदा नि बनाउँदै थियो, अहिले पनि त्यस्तै रहेछ। ऊ त्यो ढुङ्गा ढुङ्गा गराएको, के गराएको खास त्यो? हामी कति वर्ष, 2-3 वर्ष अगाडि आउँदा नि यस्तै थियो कि। यहाँ फरक भनेको एउटा यो बस्ने कुरा रहेछ अनि यहाँ फ्ल्याग रहेछ। यहाँको एकदमै राम्रो विशेषता भनेको हाम्रो तानसेन ल खतरा देखिने रहेछ यताबाट त होइन त। आमामा। सो गाइज म यहाँबाट हजुरहरूलाई अघि भनिसकेँ होइन, यतापट्टि हाम्रो तानसेन चाहिँ एकदमै बवाल देखिने रहेछ भनेर यहाँ देख्न सक्नुहुन्छ यतापट्टि होइन। अनि हामी यहाँ यसरी यहाँ यो सिटमा बसेर होइन ट्याक्क हामीले यता तानसेन सर्र हेर्न सकिन्छ। तानसेन मात्र नभएर हामीले यता हाम्रो माडीतिर पनि हेर्न सकिन्छ। अनि हाम्रो हरियाली डाँडाकाँडा त ओहो कुरै नगरौँ, यस्तो बवाल बवाल देखिरहेको छ। ट्र्याक्टरको हालत अलिकति खराब रहेछ। अनि यतातिर हाम्रो यता झर्ने बाटो छ है। यो के बनाउन लागेर छोडेको हो त्यो चाहिँ थाहा भएन। अनि यता पनि हाम्रो अलि पर जोडिने बाटो छ। अनि उ यहाँ तल चाहिँ हाम्रो यो ढुङ्गाखानी जोडिने बाटो हो यो। सर यहाँ घरहरू पनि देख्न सक्नुहुन्छ है। यस्तो आनन्द आउने ठाउँ छ कि यहाँनिर होइन। घाम पनि मजाले बसेर ताप्न पाइयो अनि सर हावा पनि खान पाइयो होइन। यस्तो दामी ठाउँ छ, यहाँ चाहिँ आउनुपर्छ है गाइज, आउनै पर्छ यस्तो ठाउँमा आएर मजाले बसेर होइन। अब यो ठाउँको होइन एकदमै मजाले इन्जोय गर्नको लागि कि अब यो नेचुरल ब्युटी त हो नै होइन। अनि एकदमै कि अब सबै कुरा घाम ताप्नु पनि एउटा इन्जोय नै गर्नु हो, अनि हावा खानु पनि एउटा इन्जोय नै गर्नु हो। सबै कुराको एउटा इन्जोय गर्न यहाँ आएर होइन मजाले बसेर केही खाँदै सबै कुराले भरिपूर्ण भएको ठाउँ होइन। ऊ यहाँनिर काठ पनि रहेछ, अघि ट्र्याक्टर त देखेँ, काठ चाहिँ मैले ख्याल गरेको थिएन, भिडियोमा हजुरहरूले त देखिसक्नु भएको थियो होला। अनि मैले अर्को कुरा देखाउँछु, जहिले पनि कुनै ठाउँमा म एक्सप्लोर गर्न गइरहेको छु भने मैले त्यो चिज सधैँ देख्छु कि देखाउँछु ल। ल हेर्नुहोस् यहाँ यसरी के हो यो बियरको सिसा जस्तो छ, प्लास्टिकहरू अनि खाँदासम्म खाएर होइन। हेर्नु न यस्तो हुन्छ के। ल हेर्नुहोस् फोर्रेको पनि रहेछ कि यहाँ त। ल आमा, ल हेर्नु त कोही लडे रहेछ कि के हो गाइज यहाँ त। आमा ठुलै फाइट गरेर टाउकोमा फुटाल्दै हिँडे जस्तो गरेर फालेछन्। यस्तो काम चाहिँ गर्नुहुन्न के वास्तवमा। मैले कति भनौँ होइन, मेरो त हरेक भ्लगमा के हरेक भ्लगमा इन्जोय भन्दा पनि नि गाइज यस्तो भयो कि यस्तो नगरौँ न, बेइज्जती भयो नगरपालिकाको, यसको बेइज्जत भयो उसको बेइज्जत भयो होइन। जहिलेको भ्लगमा पनि यस्तै हुन्छ कि मेरो, किनभने मैले देखाउन भन्दा पनि मैले देखेकै हुन्छ अगाडि, अब अगाडि देखेपछि मैले देखाउनै पऱ्यो होइन। सो यस्तो चाहिँ नगरिदिउँ है। कुनै पनि ठाउँमा गएर खाएर त्यसरी फालेर हिँड्न जरुरी नै छैन कि। खाएर पोको पारेर आफ्नो खोल्तीमा हाल्ने जाने कि, डस्टबिन छ भने राखिदिने, नत्र पनि खोल्तीमा हाल्ने, ब्यागमा हाल्ने जाने, घर लगेर फाल्ने कि होइन। त्यति गर्नु त सकिन्छ नि त, हो कि होइन?
हो त के अरे यस्तो अननेसेसरी फालिदिने यत्तिकै।
अनि यहाँ त त्यो यहाँ हेर्न सिट छ कि, त्यहाँ गएर मान्छे त्यहाँ बसेर रमाइलो इन्जोय गर्ने हो कि त्यो जात्रा हेर्ने हो त्यहाँ।
मलाई डर लागेको थियो
अनि त्यो घोचिन्छ नि, एकदम डर चाहिँ हो कि यो भनेको सिसाले घोच्यो भने, सिसाले काट्यो भने कस्तो हुन्छ होइन। धेरै गाह्रो कुरा हो, यस्तो चाहिँ गर्नु हुँदैन। हाम्रो फ्ल्याग चाहिँ फरफराइरहेको छ, ल हेर्न सक्नुहुन्छ। फ्ल्याग सहित हाम्रो तानसेन अनि यो सिट, आम्मामा यस्तो राम्रो देखिरहेछ, यस्तो राम्रो देखिरहेछ। हाम्रो तानसेन यसै पनि राम्रो, यसै पनि ब्युटिफुल होइन।
बहानाले भेटायो। हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। भेटाउने गोरेटो, छुटाउने दो बाटो, देखिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। देखिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया।
गाइज, म चाहिँ यहाँनिर होइन भिडियो बनाउँदै, हजुरहरूलाई भिडियो देखाउँदै, गीत गाउँदै गर्दा गर्दै हाम्रो मौसम हेर्न सक्नुहुन्छ, यस्तो डेन्जर कालै कालै भएको छ होइन, पानी पर्ला जस्तो देखेको छ। आज पनि यति चिसो छ, मैले अघि नै भनिसकेँ होइन, यति जाडो छ कि पाल्पामा। अहिले चैत हो होइन, चैत महिना हो, तर पनि जाडो छ, एकदमै जाडो छ। अनि गाइज, यहाँ तानसेनको होइन, तानसेनको र यो साइडको जति पनि मान्छेहरूले मेरो भिडियो हेर्नुहुन्छ, यो डाँडालाई चाहिँ ठ्याक्कै के भन्छ है मलाई चाहिँ थाहा भएन। मैले चाहिँ यो डाँडालाई ढुङ्गाखानीतिर जाने बाटो माथिको डाँडा, यता धरमपानीतिर जाने माथिको डाँडा होइन, बन्दी पोखरातिरको डाँडा भनेर चिन्छु। अब ठ्याक्कै यो डाँडालाई के भन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन। सो जसलाई पनि थाहा छ उहाँले चाहिँ कमेन्ट गरिदिनु होला यो डाँडालाई के भन्छ भनेर है। यस्तो राम्रो डाँडा छ, आहा कस्तो मजा आउँदो डाँडा छ है। यहाँ आएर मजाले टिकटक पनि बनाउन सकिन्छ, जे पनि गर्न सकिन्छ। मैले अघि नै पनि भनिसकेको छु होइन, एकदमै इन्जोय गर्न सक्ने खालको डाँडा छ। सो हजुरहरू पनि यहाँ रमाइलो गर्न, टिकटक बनाउन है आउनु होला सबैजना। अनि आजको भिडियोको चाहिँ अन्त्यतिरै छु। अहिले अब फेरि घुम्न सुरु गरिसकेको छु होइन। अब घुमेको भिडियोहरू, विभिन्न ठाउँ ठाउँमा गएको भिडियोहरू आउँदै गर्छ, छिटो छिटो आउँदै गर्छ है। So stay tuned, love you all, bye bye.